यो जग घरको किचनमा, अफिसमा हामीले देखिरहेका छौँ। यो जग चाँडो बिग्रिन्छ। के कारणले बिग्रिन्छ चाँडो, यही विषय रहेर आज म कुरा गर्नेछु र यो विषयमा आज मैले एउटा भिडियो पनि बनाउनेछु। जगमा के के हुन्छ, कसो कसो हुन्छ हैन, कुन तार कता गइरहेको छ, कुन चाँडो बिग्रिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने ठ्याक्क बुझ्नुहुन्छ। ढिला नगरी भिडियोतर्फ जाउँ। नमस्ते, तपाईलाई स्वागत छ हाम्रो यस सानवी टेक युट्युब च्यानलमा। आज पनि मैले जग सम्बन्धी भिडियो बनाउनेछु र तपाईहरूलाई देखाउनेछु। टेक्निकल सम्बन्धी भिडियोहरू मैले बनाउँदै आइरहेको छु र बनाउने नै छु। तपाईलाई मेरो च्यानल कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो जग, यो बेस एकछिन हामीले सबै खोलेर हेर्छौँ है त। यो भागलाई यसो गर्नु भने निस्किन्छ। भागको यो साइडमा दुईटा स्क्रु हुन्छ, यसलाई चाहिँ खोल्नु होला। नटलाई एक ठाउँ राख्नु, नटलाई यहाँ स्क्रुमा राख्नु। यहाँ अब यो भागमा एउटा नट हुन्छ, यहाँको एउटा नट खोल्नु भयो भने यो चाहिँ स्वाट्ट निस्किन्छ है। यो भाग यहाँ राखिदिनु, यो स्विच भयो, यो भाग पनि खेलाइसकेको रहेछ। अब हामीले यो पेस्टको तलको यो खोलौँ, तिनवटा नट हुन्छ यसमा। स्वाट्ट आयो। अब हामीले चेक गर्छौँ है त। हामीसित यो चाहिँ मल्टिमिटर यो चाहिँ हुनुपर्छ चेक गर्नलाई। यसलाई हामीले के गर्छौँ भन्दाखेरि यो अहिले अफमा रहेको छ, हामीले चाहिँ यो एक स्टेप दुई स्टेप यसमा ल्याएर राख्नुपर्छ। यो लोगो आउनुपर्छ है, यसमा हाल्नुपर्छ। कन्टिन्युटी चेक गर्छौँ, यस्तो आवाज आउनुपर्छ दुईवटासम्म उ गर्दा टच गर्दाखेरि है। हटाउँदा चेक गरौँ है त। अब हामीले यो चेक गर्छौँ एकचोटि। साउन्डै आउने बनाउन। यो कोइल हो, पानी तात्ने कोइल, एकचोटि चेक गर्छौँ, ठिक छ है। यो सकेट ठिक छ कि छैन एकचोटि चेक गर्छौँ। एक भाग ठिक छ कि छैन चेक गर्छौँ अझ। ल हेर्नु है, यो भाग ठिक छ, यतापट्टिको सर्किट चाहिँ चलेको छैन है। यो सर्किट चाहिँ चलेको छैन, यसमा खराबी छ, बुझ्नुभयो। स्विच पनि यसको के छ, स्विच पनि यसको चाहिँ ठिक छ है। मैले यो लिएर आएँ नयाँ, यसो चेक गरौँ है त, ठिक छ है। अब यो सकेट चेक गरौँ अर्को, ठिक छ है, यो ठिक छ, यो चाहिँ फल्ट छ। अब हामीले यो किन यो फल्ट भयो भन्दाखेरि अब रेस्ट नदिकन कन्टिन्यू चलाइरहँदाखेरि हैन समस्या आउँछ। हामीले के गर्छौँ, पानी हाल्छौँ, फेरि तताउँछौँ, उम्लिन्छ, फेरि पानी हालेर फेरि तताउँछौँ कि त्यो चाहिँ गर्नु भएन। यसले के गर्छ ल हेर्नुहोस् है, यसले के गर्छ, यसले के गर्छ, यहाँ देख्नुभयो, बेला बेलामा रेस्ट दिने काम चाहिँ गर्नुहोस् है। अब हामीसित टुल्सहरू यो छ। अब मैले यसले चाहिँ खोल्छु। यो नट यहाँ राख्छु एउटा, यो भाग यहाँ निकाल्दै है। हेर्नुहोस् है त, अब जुन पोजिसनमा छ त्यही पोजिसनमा राख्नु होला है। यसलाई कसौँ, यसलाई पनि यहाँ भएको कसौँ, यसलाई पनि यो भएको कसौँ। ल अब के हुन्छ भन्दाखेरि अब हजुरलाई अर्को एउटा टिप्स पनि दिएँ। यो के हुन्छ भन्दा रड गएको छ भने बत्ती बल्छ, पानी तात्दैन। रड गएको छ भने बत्ती बल्छ, तर रड चाहिँ के अरे ऊ चाहिँ के अरे हिटिङ चाहिँ हुँदैन है, त्यो पनि हुन्छ है। वायरिङको कुरा गर्नुहुन्छ भने हजुरको के हुन्छ भन्दाखेरि अब यसलाई मैले यहाँ हालिदिएँ, यो स्विचमा जाने हो, यो हजुरको यसमा गयो है, यो दुईवटा माथि स्विचमा गयो हो। यो लाइन र न्युट्रल भयो, बाहिर हजुरको यो प्लगमा जान्छ, यो लाइन र न्युट्रल भयो हो। लाइन र न्युट्रल भइसकेपछि यसले यसलाई गएर पुस गर्छ, अनि हजुरको चाहिँ यो भाग माथि गयो, स्विचमा गयो, यसले आएर यसलाई दिन्छ, एउटा भाग चाहिँ न्युट्रल चाहिँ माथि जान्छ। गइसकेपछि यसले आएर यसलाई दिन्छ, यसबाट सप्लाई हुन्छ है।
यो पनि खेलाइसकेको रहेछ। यो भाग किन खिया लाग्छ भन्दा हजुरको यो म्याक्सिमम लेखिएको छ होइन, यो म्याक्सिमम लेखेको छ, तर पानी चाहिँ हामीले धेरै हाल्छौँ कि हालिसकेपछि पानी यता फ्लो भएर देख्नुभयो नि, यता फ्लो भएर यो भाग चाहिँ धेरै बिग्रिने गर्छ है। यसलाई पनि चेक चाहिँ सुरुमा हामीले किन गर्छौँ भन्दा यो चाहिँ धेरै बिग्रिने कारणले गर्दा स्विच पनि चेक गरेर आउँछौँ। पानी हाल्नुपर्ने यति यति, तर हालिन्छ धेरै, हालेर पानी चाहिँ यता बग्ने गर्छ। त्यही भएर धेरै चाहिँ पानी नहाल्नु होला भन्छु मैले चाहिँ। स्विचले भेटेन, अर्को स्विच। ओ सरी, ल ल यो स्विच बस्यो, यसलाई हामीले यस्तो गरिदिउँ, यो भागलाई यसरी चाहिँ यो भाग फिट भयो है। फिट भइसकेपछि माथि दुईटा, अझ एउटा, यो तल चाहिँ एउटा नट। त्यो भाग चाहिँ रहेछ भनेर एकचोटि चेक गरेर हेर्नुपर्छ। ल हामी चेक गरौँ है त। स्विच अन अफ, ल बत्ती बलेको छ है। उहाँको चाहिँ यो भाग बिग्रेको रहेछ है, पानी उम्लिसक्यो, बाफ आइसक्यो है। यसरी चाहिँ हामीले घरमा पनि यो चेक गर्न सक्छौँ र बनाउन सक्छौँ। भिडियो कस्तो लाग्छ? यदि यो भिडियो चाहिँ तपाईँलाई राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। भिडियो चाहिँ धेरै समयसम्म पुर्याउनका लागि सेयर गरिदिनु भने अझै राम्रो हुनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।